मित्रहरू नमस्ते, अहिले म काठमाडौँ उपत्यका सार्वजनिक पुस्तकालयमा छु। आज पुस्तकालयमा 114 दिनपछि तालचा खुल्यो, तर आज पाठकहरूका लागि 119औं दिनमा अर्थात् 4 महिनापछि लाइब्रेरी खुलेको छ। पुरानो ब्लक त खुल्न बाँकी छ, सरसफाइ गर्न बाँकी छ, नयाँ ब्लक चाहिँ खुलेको छ। म पुस्तकालय जान्छु। मलाई चाहिँ यो 21 वर्ष अगाडिको याद आइरहेको छ। आजदेखि पुस्तकालय खुल्यो, यता शौचालय छ, यहाँबाट सुरु हुन्छ पुस्तकालय। अस्ति हामी 114 दिनमा चाहिँ यहीँ आइपुगेका थियौँ, एकदम भिडभाड थियो। आज अलिकति शान्त छ। बिहान दुईजना कर्मचारीहरू हुनुहुन्छ। आजदेखि पुस्तकालय खुल्यो, यहाँहरूलाई बधाई छ।
धन्यवाद सर।
कस्तो लागिरहेछ 119 दिनपछि आफ्नो काम सुरु गर्दै हुनुहुन्छ?
खुसी लागिरहेको छ मलाई चाहिँ होइन। 119 दिनपछि खोलेको छ पुस्तकालय। अब पाठकहरूको भिड आउँछन्, रमाइलो लाग्छ सर। अब
पाठकहरू आइराख्नु भएको छ?
आइरहेको छन् सर।
आज कतिजना आउनुभयो अहिलेसम्म?
आज अहिलेसम्म 7 जना 8 जना आइसक्यो सर। किताब लगे पनि छन्, मान्छे पढे पनि छन्, 2 जना पढ्दै थियो अनि 4 जना आएर किताब लगे पनि छन् सर।
अनि यो 114 दिनपछि खुल्यो नि तालचा, किताबहरू बिग्रिने गर्ने के के भएको रहेछ अथवा यहाँको सामानहरू के भएको रहेछ तपाईँले हेर्नुभयो सबै?
सामानहरू बाहिरको अलिकति फुटेको छन्, घडीहरू धाराहरू चोरी भएको छन् होइन। अब किताब त अब बिस्तारै बिस्तारै थाहा हुन्छ हामीलाई पनि, एकैचोटि थाहा चाहिँ हुँदैन यो चाहिँ।
धमिराले खाएको पछि मात्र थाहा हुन्छ।
पछिमा थाहा हुन्छ, हामी मिलाउँदै गएपछि थाहा हुने हो सर। जस्तै यो किताब धमिरा खाएको छ नि, हेर्नुहोस् न।
यो धमिराले खायो होइन? जनमुक्ति सेना एउटा नलेखिएको इतिहास, यो चाहिँ 2007 सालको क्रान्तिको बेलाको हो। यो माओवादीको जनमुक्ति सेना होइन कि 7 सालको राणा शासनको बेलाको हो। यो किताब मैले पढेको छु, श्याम कुमार तामाङ। अनि तपाईँ सन्जुजी, अनि कस्तो लाग्यो तपाईँलाई यत्रो 119 दिनपछि पुस्तकालय मिलाउँदै हुनुहुन्छ आज?
एकदम खुसी लागिरहेको छ।
तपाईँहरू म अस्ति एउटा कुरा गरेको थिएँ नि है, कतिजना फिर्ता जानुभयो पढ्न नपाएर होइन?
हजुर।
तपाईँ के भन्नुहुन्छ आफ्नो पाठकहरूलाई?
हामी सेवा सुविधा दिन तयार छौँ, आउनु भन्न चाहन्छौँ।
अनि मेरो पनि त्यहाँ पुरानो सदस्यता थियो, मलाई के लाग्यो भने मैले रिन्यू गरिनँ भने यो लाइब्रेरी फेरि कुनै बेला बन्द हुन्छ जस्तो लाग्यो। आज तपाईँ मेरो सदस्यता रिन्यू गरिदिनुहोस् न। त्यहाँ मेरो नाम छैन, मेरो भाइको नाममा छ, विपिन आचार्यको नाममा छ। हामी 61 सालमा सदस्यता लियौँ। एकचोटि सर्च गरेर हेर्न मिल्छ? एकचोटि हेरिदिनुहोस् त विपिन आचार्यको नाममा केही छ कि। मैले धेरै युज गरेको, हामीले धेरै घरमा लिएर पढेको पुस्तकालय आज फेरि मलाई रिन्यू गर्नु मन लाग्यो। कति पैसा तिर्नुपर्छ रिन्यू गर्नलाई?
300 रुपियाँ।
अनि यसको टोटल कति तिर्नुपर्छ नयाँलाई?
नयाँलाई 1300 सुरुमा, 1000 रुपियाँ डिपोजिट, 300 रुपियाँ चाहिँ वार्षिक शुल्क हो।
वार्षिक शुल्क बापतको सुविधा के के हुन्छ?
बुक किताब लिएर जान पाइन्छ 15 दिनमा दुईटा, अनि ई लाइब्रेरी चलाउन पाइन्छ।
अनि 15 दिनपछि ढिला भयो भने?
फाइन लाग्छ।
मैले यो बिचमा चाहिँ रिन्यू गरिनँ, मेरो भेटियो? भेटियो। म यो रिन्यू गर्छु, 300 रुपियाँ रिन्यू गर्नु पाइयो होइन? 300 रुपियाँ रिन्यू गर्छु र यहाँबाट दुईवटा किताब 15 दिनमा लिएर जान पाइन्छ। फेरि म यो लाइब्रेरी सदुपयोग गर्छु। मैले बिचमा चाहिँ म मार्टिन चौतारी लाइब्रेरीमै काम गरेँ, अनि अहिले पुस्तकमै प्रकाशनमा काम गरेँ, प्रयोग गरेको थिइनँ, तर मलाई यो लाइब्रेरी प्रयोग गर्न मन लाग्यो। यो ब्रिटिस काउन्सिलको कलेक्सन छ, उतातिर नेपाली छ। यहाँ टोटल 40-50 हजार किताब छन् र यो पुस्तकालय खोल्न सहयोग गर्नुहुने सबैजनालाई, सबैजना धेरैको ठुलो सहयोग छ, सबैजनालाई धेरै धेरै धन्यवाद। आजदेखि पुस्तकालय खुलेको छ, तपाईँहरूको टोलमा पनि पुस्तकालय खोल्नलाई सहयोग गर्नुहोस्। खोल्नलाई भनेको बन्द छ भने खोल्नलाई, अथवा नयाँ छँदै छैन भने खोल्नलाई सहयोग गर्नुहोस्, पुस्तकालयको प्रयोग गरिदिनुहोस्। हामी आइदियो भने बल्ल उहाँ सञ्चालकहरूलाई पनि प्रेसर हुन्छ, ए हामीले चलाउनुपर्छ भन्ने हुन्छ, नत्र भने सरकारले फेरि ए यो त खाली रहेछ, यो मन्दिरमा भक्तजन आएन, यो मन्दिरको ढोकै बन्द गरौँ भन्न सक्छ। पुस्तकालय सुनसान भएको राम्रो हो, तर मान्छे सहितको। यति भन्दै thank you, नमस्ते।